सपोर्ट गरिदिनु होला दाइको भिडियोलाई, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
साथ सपोर्ट माया लाइक कमेन्ट गरिदिनु होला। सक्नुहुन्छ। हाम्रा पसलका स्टाफ बहिनीहरू हुनुहुन्छ। यो पसलको नाम के अरे बहिनी?
ग्ल्याम गुरु हो।
ग्ल्याम। फोनमा कसैसँग टाइम पास गरेर चाहिँ I love you darling, I love you मैया भन्दै चुप्पा मात्र खाँदै हुनुहुन्छ भने त्यो गलत हो। हेलो, गुड आफ्टरनुन, नमस्ते। आजको नयाँ दिन नयाँ सुरुवातको साथमा भिडियो लिएर उपस्थित भइरहेको छु र यो सुन्दर ठाउँ न्यु रोडबाट मैले यति बेला भिडियो कैद गरिरहेको छु र आज पनि विशेष कामले गर्दाखेरि म न्यु रोडतिर आइपुगेको थिएँ र न्यु रोडमा आइरहँदाखेरि यहाँको पनि थोरै भिडियोहरू कैद गरेर तपाईँ समक्ष ल्याउँ भन्ने एउटा सोचाइले गर्दाखेरि म न्यु रोडमा आइपुगिसकेको छु। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। विशेष गरेर धेरै धेरै सम्झना छ, मिठो माया छ र तपाईँले यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको राम्रो र सुन्दर दृश्यहरू अवश्य पनि देखाउने छु। यहाँ न्यु रोडदेखि यहाँ नजिकै विशाल बजार लगायत हनुमान ढोकासम्म म तपाईँले घुमाउन पुर्याउने छु र यो न्यु रोड भन्न बित्तिकै अत्यन्तै काठमाडौँको सुन्दर ठाउँ जस्तो पनि मलाई लाग्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडितिर यति सुन्दर दृश्यहरू। तपाईँले केही किन्न मन लाउन मन लागेको छ भने तपाईँ यो ठाउँतिर आएर किन्न सक्नुहुनेछ। कानमा झुम्का, माला लगायत विभिन्न कुराहरू तपाईँ देख्न सक्नुहुनेछ। र आजको मेरो भ्लग सुरु भइसकेको छ। सुरुदेखि तपाईँले अन्तिमसम्म हेरेर कस्तो खालको भ्लग ल्याउनुपर्छ त्यो पनि मलाई भनिदिनको लागि म आग्रह गर्न चाहन्छु। साथीहरू, यति बेला म न्यु रोडको एउटा पसलमा आइसकेको छु र तपाईँलाई लाउन मन लागेको कुराहरू पनि लाउन सक्नुहुन्छ। हाम्रा पसलका स्टाफ बहिनीहरू हुनुहुन्छ। यो पसलको नाम के अरे बहिनी?
ग्ल्याम गुरु हो।
ग्ल्याम ग्रु। यहाँ के के पाउँछ? सबै पाउँछ। यसको नाम के हो? ल झुम्का, यति राम्रो झुम्का तपाईँ किन्न चाहनुहुन्छ भने काठमाडौँ आइसकेपछि यो न्यु रोडको यो न्यु रोड महाबौद्ध छिर्ने गेट छ, त्यहाँदेखि अगाडिपट्टि तपाईँ आउनुभयो भने यस्तो विभिन्न खालको झुम्काहरू तपाईँ लाउन सक्नुहुन्छ र तपाईँले मन परेको कुरा लगाएर तपाईँ एकदम ब्युटिफुल भएर चाहिँ तपाईँ जान सक्नुहुन्छ। त्यसको लागि यो पसल भिजिट गर्नुहोला। आज म न्यु रोडमा आइरहँदाखेरि यहीँदेखि मैले भ्लग स्टार्ट गरेको र यो एकदम सुन्दर पसललाई मैले देखेर यहाँभित्र छिरेको छु। एकदम एकदम मलाई नै लाउँ लाउँ लाग्ने खालको यहाँ सामानहरू चाहिँ हामी देख्न सक्छौँ। यसको नाम त मलाई थाहा छैन, तर पनि यो पसल एकदम भिजिट गर्नको लागि सुन्दर आकर्षक रहेको छ। हाम्रो सुन्दरता बढाउनको लागि, हामी राम्रो देखिनको लागि विभिन्न प्रकारको लुगा कपडा लगायत हामीले विभिन्न कुराहरू हामीले लाउन सक्छौँ। त्यसको लागि हामी एकदम ब्युटिफुल देखिनको लागि, राम्रो देखिनको लागि यी गरगहनाहरू पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ। न्यु रोड आएपछि तपाईँ यहाँ भिजिट गरेर यो सामानहरू लगाएर एकदम ब्युटिफुल भएर जानुहोस्। काठमाडौँमा त्यसै पनि हामीले बालेनको सहर भनेर हामी चिन्न सक्छौँ र यहाँ आउन साथ म चाहिँ तपाईँको यो गरगहनाहरू नै हामी देख्न सक्छौँ। यति राम्रो छ, यति सुन्दर छ र बाटोमा हामी आउँदाखेरि यसरी विभिन्न ठाउँमा चाहिँ सपिङ गर्नको लागि अफर गरिरहेको हामी देख्न सक्छौँ। झोलाहरू हो, कति पर्छ यो झोला? ल हेर्नुहोस्, यति राम्रो झोलाहरू हामी बाटो बाटोमा काठमाडौँ आएपछि किन्न सक्छौँ। यो चाहिँ यति पर्छ, यस्तो खालको झोला पाउँछ र यसको के भन्छ पसल चाहिँ यहाँ माथितिर छ भनेर उहाँहरू देखाउनु बस्नु भएको हो। र एकदम झोला लगायत विभिन्न कुराहरू गरगहनाहरू हामीले यहाँ आएपछि देख्न किन्न सक्छौँ। र हनुमान ढोका र त्यहीँ विशाल बजार पनि नजिकै छ। अहिले तपाईँले मेरो समय मिल्यो भने त्यहाँ पनि भिजिट गराउनेछु। काठमाडौँको विभिन्न ठाउँमा विभिन्न भूभागहरू तपाईँले मैले देखेअनुसार भिजिट गराउनेछु। गाउँमा हुनुहुन्छ बसेर तपाईँ काठमाडौँ देख्न सक्नुहुन्छ। गाउँ छोडेर काठमाडौँ आउनु भएको छ अथवा काठमाडौँ छोडेर विदेशतिर जानुभएको छ भने तपाईँ अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ अमेरिका घुमिरहनु भएको छ, अस्ट्रेलिया घुमिरहनु भएको छ, तर यति सुन्दर हाम्रो ठाउँ, हाम्रो राजधानी काठमाडौँ घुम्नु भएको छैन भने म तपाईँले काठमाडौँ घुमाइदिन्छु। साथीहरू, यति बेला म विशाल बजार भित्रमा छिरिरहेको छु र यहाँदेखि भित्र भनेको यो विशाल बजार परिसर हो। र हामीले पहिला पहिला सानोमा कालो चस्मा लाऊ है म यहाँ विशाल बजारको भन्ने गीत सुनेर पनि अत्याधिक हामी नाच्थ्यौँ र एकदम रमाइलो गर्थ्यौँ। यो विशाल बजार हो, तपाईँ एकदम यो विशाल बजारलाई हेरेर रमाइलो गर्न सक्नुहुन्छ। विशाल बजारभित्र कस्तो कस्तो चस्मा पाउँछ र यहाँभित्र के के छन् त भन्ने कुराहरू तपाईँलाई यो दृश्य घुमाउनेछु। एकदम रमाइलो छ, राम्रो छ, हेर्नुहोस् ल।
विशाल बजारभित्र तपाईँ घरै बसेर चाहिँ भिजिट गर्न सक्नुहुनेछ। र मलाई त लाग्थ्यो यहाँभित्र चस्माको मात्र पसल छ जस्तो लाग्थ्यो, चस्मा नभएर चाहिँ यहाँ विभिन्न अरू सरसामानहरू पनि हामीले पाउन सक्छौँ, जस्तै लत्ता कपडाहरूदेखि लिएर विभिन्न गरगहनाहरू पनि हामी यो विशाल बजारभित्र पाउन सक्दो रहेछौँ। र अगाडि अगाडि हामीले विशाल बजारको गीत एकदम चर्चामा आएर हामी विशाल बजारको गीतमा हामी लाउँथ्यौँ, कालो चस्मा लाउ है मैया विशाल बजारको भनेर। तपाईँहरू को को हुनुहुन्छ, तपाईँहरूको मैया छन् भनेदेखि यदि यो विशाल बजारमा लिएर एकदम राम्रो खालको चस्मा लगाइदिएर एकदम सुन्दरी बनाएर तपाईँ राम्रो खालको चस्मा लगाएर ह्यान्डसम भएर जान सक्नुहुन्छ। त्यसको लागि काठमाडौँ तपाईँ आउनुभयो भनेदेखि न्यु रोड आउनुहोस्, न्यु रोड आएर यो विशाल बजारलाई नछुटाइकन तपाईँ भिजिट गरेर एकदम राम्रो खालको चस्मा लगाएर पनि जान सक्नुहुन्छ। किन भन्दाखेरि पहिला पहिला हामी गाउँमा हुँदाखेरि विभिन्न हाट बजार लगायत मेलापातमा एउटा विशाल बजारको गीत बज्थ्यो र हामी त्यही गीत सुनेर बजार हाट जाँदाखेरि पनि 25 रुपियाँको चस्मा लगाएर मैले विशाल बजारको काठमाडौँ विशाल बजारको चस्मा लगाएँ भनेर हामी गफ छुटेर हिँड्थ्यौँ। तर वास्तवमा काठमाडौँको विशाल बजार यति रमाइलो छ, यति राम्रो, यति सुन्दर छ, तपाईँ आएपछि छुट्याउनै नआउने ठाउँ यो विशाल बजार हो। तपाईँ आएर यहाँ चस्मा मात्र होइन, विभिन्न कुराहरू तपाईँले चाहेको कुराहरू लगाएर जान सक्नुहुनेछ। हाम्रो देश नेपाल पनि साथी हो विदेशभन्दा के कम छ र ती रमणीय ठाउँहरू यो मात्र नभएर विभिन्न ठाउँहरू हामी सुन्दर ठाउँहरू देख्न सक्छौँ र यस्तो सुन्दर ठाउँलाई आज घुमाएको छु र विशाल बजारको केही दृश्यहरू तपाईँले देखाइसकेँ। अब म तपाईँले यहाँदेखि बाहिर गएर हनुमान ढोकातिर लगेर थोरै घुमाउने छु। विशाल बजारमा मलाई लाग्थ्यो चस्मै चस्मा मात्र छ, पहिला गीत सुनेको थिएँ नि त, त्यसकारण चस्मै चस्मा छ लाग्थ्यो, तर त्यो होइन रहेछ। म यहाँदेखि माथि चाहिँ म गइनँ, अलिक बिजी छु र यो वरिपरि तपाईँले घुमाइसकेँ। अब तपाईँ हामी हनुमान ढोका थोरै घुम्नेछौँ साथी हो। अब यहाँ चाहिँ वरिपरि सबै यो चस्मा पसलहरू मलाई लाग्छ विशाल बजारको सबैभन्दा सुन्दर राम्रो चस्मा पसल यहीँ नै पाउनेछ र त्यसले तपाईँ पनि आएर चटक्क चस्मा लगाएर ढल्किएर ढलक ढलक ढल्किएर तपाईँ पनि हिँड्न सक्नुहुन्छ। यदि तपाईँ चस्मा लगाएर ह्यान्डसम बन्न चाहनुहुन्छ भने, एकदम राम्रो देखिन चाहनुहुन्छ भने विशाल बजार आउनुहोस् ल। विशाल बजारको चस्मा तपाईँ लगाएर जानुहोस्। विशाल बजार हो यो कति कतिको चस्मा पाउँछ त यहाँ?
1000, 1200, 1500 हेरी।
यहाँदेखि सस्तो पनि हुन्छ। तपाईँको पसलको नाम चाहिँ के हो? ए नाङमा। तपाईँ पहिला हामीले गाउँमा विशाल बजारको चाहिँ के भन्छ गीत सुन्थ्यौँ क्या, कालो चस्मा लाऊ है मैया विशाल बजारको भन्ने, त्यसले गर्दा म पनि विशाल बजारको आएको। भित्र त चस्मा पसल त होइन रहेछ, यो बाहिर हो मात्रै हो चस्मा पसल? ए माथि छ। हस् हस् ल धन्यवाद। विशाल बजारको चस्मा 1000, 500देखि 1500सम्मको हामीले किनेर लाउन सक्छौँ भन्ने कुराहरू हामीले बुझ्यो र विशाल बजारदेखि म बाहिर निस्किसकेको छु। अब हामी हनुमान ढोकातिर जान्छौँ। ठ्याक्क यति बेला म हनुमान ढोकामा आइसकेको छु। अघि तपाईँले विशाल बजारदेखि जो मैले जानकारी गराएको थिएँ, म तपाईँले हनुमान ढोका पनि चाहिँ थोरै त्यहाँको दृश्य अवलोकन गराउने छु भनेर सुरुमा मैले भिडियो स्टार्ट पनि यही ठाउँदेखि गरेको थिएँ। हनुमान ढोकाको केही दृश्यहरू तपाईँले देखाएको थिएँ भने आज पनि तपाईँले यो ठाउँ मलाई न्यु रोड आइरहँदाखेरि थोरै हनुमान ढोका छिर्न मन लाग्यो र यसको हिस्टोरी पढ्ने हो भनेदेखि पनि छुट्टै मजा छ। हनुमान ढोका पहिला हामीले जब कि सुन्थ्यौँ, तर काठमाडौँ आइसकेपछि तपाईँले न्यु रोड, रत्नपार्क, धरहरा, विशाल बजार लगायत तपाईँले आउनुपर्ने ठाउँहरू यी हनुमान ढोकाहरू पनि हुन् र तपाईँले यो हनुमान ढोका यतातिर तपाईँ देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँले टिकट काटेर तपाईँ त्यहाँभित्र गएर दृश्य अवलोकनहरू गर्न सक्नुहुन्छ। र काठमाडौँ आइसकेपछि हामीले यसरी विभिन्न ठाउँमा घुमेर हामीले रमाइलो गर्न सक्छौँ, मोड फ्रेस गर्न सक्छौँ र यसलाई बसन्तपुर पनि भन्छ। यहाँ हेर्नुहोस् हनुमान ढोका, हामीले हनुमान ढोका भनेर अगाडि सुन्थ्यौँ, तर काठमाडौँको जुन यो ठाउँ न्यु रोडदेखि अगाडि हामीले यो ठाउँमा आउन सक्छौँ र यहाँभित्र चाहिँ मैले पसेको छैन, आज म विशेष गरेर पस्दिनँ। बाहिरको जुन दृश्यहरू मात्र तपाईँले थोरै देखाउने छु। कहिले कहिले घुम्नुपर्छ साथी, मोड फ्रेस गर्नुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। मान्छेले सयौँ जुनी अर्को जुनी कस्तो हुन्छ भन्छ नि, तर अर्को जुनी कसैले पनि देखेको छैन कि यही जुनीमा हामीले घुम्ने हो, रमाउने हो, इन्जोय गर्ने हो, खुसी हुने हो, जिन्दगी जीवन दिन व्यतीत गर्ने हो। त्यस कारणले गर्दाखेरि मैले देखेको कुराहरू सधैँ पनि भनिरहेको हुन्छु, के के देखेको हुन्छु मैले, कोसँग भेट हुन्छ ती कुराहरू मैले भिडियो मार्फत तपाईँले देखाउने कोसिस गरेको छु। र यी हनुमान ढोका यस्तो रमाइलो छ साथी हो, यो यस्तो राम्रो छ।
यहाँदेखि परतिर मन्दिर छ, मन्दिरमा हामी चढेर मन्दिरको मुनि चढेर त्यहाँदेखि पनि दृश्य अवलोकनहरू हामी गर्न सक्छौँ। र म आज यहाँदेखि उता चाहिँ गइनँ, अलिकति बिजी छु। आज पनि म विशेष गरेर यही मैले भिडियो खिच्ने मोबाइल अलिकति बिग्रेको थियो र मैले बनाउनको लागि न्यु रोड आएको थिएँ। र न्यु रोड आइसकेपछि यहाँको दृश्यलाई चाहिँ तपाईँले नदेखाइकन म किन फर्किने भएर मात्र मैले यी दृश्यहरू चाहिँ कैद गरिरहेको हो। र यसरी हामी यो हनुमान ढोकामा विभिन्न प्रकारका सामग्रीहरू किन्न सक्छौँ, लाउन सक्छौँ। सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। हेर्नुहोस्, औँठीहरू लगायत यहाँ मलाई यो खासै नाम थाहा भएन, विभिन्न मालाहरू र चाहिँ विभिन्न सामग्रीहरू चाहिँ यहाँ हामीले किन्न सक्दो रहेछौँ। र हामी चाहिँ यहाँ खुकुरीहरू पनि हामी देख्न सक्दो रहेछौँ। हामी नेपालीले वीर गोर्खाली पनि भन्छन्, त्यसले गर्दाखेरि खुकुरी काठमाडौँमा आइसकेपछि आउनु भएको छ भने तपाईँ न्यु रोडतिर आउनुहोस् अनि हनुमान ढोकामा आउँदा खुकुरी पनि लगेर जानुहोस् अनि कोठामा सजाउनको लागि पनि एकदम राम्रो हुन्छ। ल साथीहरू, हामीले यो एरियाको दृश्यहरू यसरी देखाइरहेको छु। हाम्रो बहिनीहरू के टिकटक बनाइरहेको हो के हो? आज चाड हो कि के छ? चाड हो कि त्यतिकै यो ड्रेसमा आएको? केही छैन, रमाइलो। के को लागि आएको? थोरै आउनु नि यता, देखिँदा केही हुन्न त होइन? के भिडियो बनाउन मात्र आएको? कुन ड्रेस हो यो? नेवार ड्रेस। ए, नेवार ड्रेसमा सजिएर झमझम सजिएर नाच्ने होइन? यो चाहिँ मगर ड्रेस, यो नेवार, यो सेम। अनि आज टिकटक बनाउन नाच्नलाई आएको हो, केही त्यस्तो विशेष त होइन नि?
होइन,
ए ल ठिक छ। मेरो भिडियोबाट पनि केही भनिदिनु होला, केही भन्नु छ?
साथ सपोर्ट गरिदिनु होला दाइको भिडियोलाई, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
हो, साथ सपोर्ट माया लाइक कमेन्ट गरिदिनु होला। हुन्छ, बहिनीको नाम के हो?
शर्मिला बयलकोटी पनि धादिङदेखि हो।
बयालकोटी। कहाँदेखि? धादिङदेखि शर्मिला बयालकोटी। बहिनीको?
मेरो लक्ष्मी बसेल धादिङदेखि।
लक्ष्मी बसेल धादिङ। फेरि भेटौँला, बाबाई। ल बाई। आज विभिन्न ठाउँमा तपाईँ हामी भिजिट गऱ्यौँ, विशाल बजार, हनुमान ढोका लगायत महाबौद्ध र यो न्यु रोडको एउटा म पसलमा आइपुगेको छु। हामी यहाँ आइसकेपछि गहना पसल, कपडा पसल, जुत्ता पसल लगायत विभिन्न पसलहरू भेट्न सक्छौँ। र यहाँ दृश्यहरू हेर्ने हो भनेदेखि मान्छेको चाप र भिडभाड पनि त्यतिकै हुन्छन्। र यी पसलमा तपाईँ आएर कपडा पसल लगेर जान सक्नुहुन्छ। यति राम्रो, यति सुन्दर कपडाहरू छन्, यति सुन्दर पसलमा यति राम्रो कपडाहरू छ। तपाईँले आफ्नो जीवन सङ्गिनी, जीवन साथी, जोडी, मायालु जे छ तपाईँले आउनुहोस् न्यु रोडमा, कपडा एउटा भए पनि किनिदिएर जानुहोस्। किनकि तपाईँ फोनमा कसैसँग टाइम पास गरेर चाहिँ I love you darling, I love you मैया भन्दै चुप्पा मात्र खाँदै हुनुहुन्छ भने त्यो गलत हो। त्यसकारण तपाईँले म भन्न चाहन्छु, आउनुहोस् न्यु रोडमा आउनुहोस्, कपडा लानुहोस्, किनेर जानुहोस्। विभिन्न ब्रान्डका यहाँ कपडाहरू हामी देख्न सक्छौँ र यी कपडाहरू तपाईँले आएर यहीँ प्राइस बुझेर होलसेलमा पनि लान सक्नुहुन्छ भने हामीले यहीँ मिलाएर पनि किनेर जान सक्छौँ। हेर्नुहोस् कपडाको ब्रान्डेडहरू हेर्नुहोस् है, ए साथी हेर्नुहोस् ल, त्यो सबै कपडाको ब्रान्डेडहरू, विभिन्न प्रकारको कपडाहरू हामी पाउन सक्छौँ र यतातिर पनि हामीले देख्न हेर्न सक्छौँ। ठ्याक्कसित साथी हो, यो न्यु रोड महाबौद्धदेखि अलि मासतिर अस्ति पनि म काफल लिनलाई आएको थिएँ, काफल भेटिनँ र आज चाहिँ काफल भेट्यो। एकदम मिठो खालको काफल छ, काफल लगेर पनि जाँदैछु। काफल लगायत यी कोलाहरू पनि यहाँ पाउँछ सस्तो, कोला 100 रुपियाँ। अनि काफलहरू पनि सस्तो सस्तो पाउँदो रहेछ। उहाँहरू यसरी व्यापार गरेर आफ्नो दिनचर्याहरू बिताउनुहुन्छ, जीविकोपार्जन गर्नुहुन्छ। जिन्दगीमा हामीले जीवन व्यतीत गर्ने आफ्नो आफ्नो स्टाइलहरू हुन्छ, जसोतसो जे गरे पनि हामीले जिन्दगी बिताउनु, जीवन व्यतीत गर्नु हो, सन्तुष्टि रहनु हो। त्यसकारण उहाँहरू सन्तुष्टि तरिकाले व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। एकदम मिठो रमाइलो लाग्यो मलाई। अस्ति पनि आएको थिएँ, बेलुका साँझमा आएको थिएँ, काफल भेटिनँ, आज काफल भेटेँ, एकदमै खुसी छु। चैत लाग्यो काफल पाक्यो भन्ने गीत अत्याधिक मलाई याद आयो यति बेला। र आज यस्तै यस्तै तरिकाले मैले पनि मेरो दिनचर्याहरू व्यतीत गरेँ। तपाईँले आज विशेष गरेर मैले बनाएको भ्लगहरू, यस्तै दृश्यहरू लगायत विभिन्न ठाउँहरू तपाईँले देखाएँ। तपाईँले कस्तो लाग्छ, कस्तो लाग्यो, साथ सल्लाह, साथ सुझाव र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आजको भ्लग पनि यतिमै म अन्त्य गर्न चाहन्छु।
र तपाईँले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, कस्तो खालको भिडियो मैले ल्याउनुपर्छ त्यसको लागि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सल्लाह सुझाव दिनुहोला। र तपाईँले सधैँ भनिरहेको छु, तपाईँ हाँस्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ र कस्तो खालको भिडियो मैले ल्याउँदा हुन्छ त्यसको लागि पनि तपाईँले यो खालको भिडियो ल्याइदिनुपर्छ है भन्नुभयो भने मैले त्यही खालको भिडियोलाई चाहिँ तपाईँ समक्ष ल्याउन सक्छु। र अन्त्यमा धेरै धेरै सम्झना छ, धेरै माया छ सबैजनाले, जतिले यो भिडियो हेर्नुभयो, जतिले हेर्नुहुन्छ अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँकोमा सबभन्दा छिट्टो मेरो भिडियो आइपुग्छ र तपाईँले भिडियो देख्न पाउनुहुन्छ। सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पनि मेरो भिडियो पुग्नेछ। र आजको भिडियो यहीँदेखि अन्त्य गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Love you all, bye bye.